पञ्चबली पुजा यायेबलय् झी पञ्चबली पुजा धकाः तःधंगु पुजा का। तःधंगु पुजा छु पुजा धकाः धाःसा तसकं विष्णुदेवी सेवा याइगु का। विष्णुदेवी सेवा यानाः सकल प्राणी उद्धार जुइमा धकाः यायेगु का। पञ्चबली पुजा यायेबलय् छु याये माल धकाः धाःसा पञ्चबली पुजा फुक्कं न्ह्यःने तयाः संकल्प यायेगु का।
नमस्ते सबैजनामा। आज यहाँहरूलाई काठमाडौँबाट पश्चिम चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 10 र 11 मा पर्ने प्राचीन एवं धार्मिक बस्ती सतुंगल अवस्थित पुरातात्विक महत्त्व बोकेको शक्तिपीठ श्री विष्णुदेवी माईको मन्दिर र बेला बेलामा यहाँ हुने पूजा, जस अन्तर्गत आज क्षमा पूजा र पञ्चबली पूजाको बारेमा जानकारी, जनसूची र त्यसपछि स्थानीय गुठीहरूले मनाउने भोजको बारेमा भिडियो लिएर आएको छु। अन्तिमसम्म साथमा रहनुहोला। आज भइरहेको यस पञ्चबली तथा क्षमा पूजाको विधिवत कार्यक्रम भने विष्णुदेवी माई समा पुचःले गरेको छ, जसले प्रत्येक वर्ष मुख्य रूपमा मनाइने सात गाउँले जात्रा अन्तर्गत सतुंगलको विष्णुदेवी माईको खट सिँगार्ने, पूजापाठ गर्ने, अन्य पूजा सम्बन्धी काम गर्ने गुठीको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाको पश्चिम भागमा अवस्थित सतुंगल, जसलाई सत्यपुर पनि भनिन्छ, यसको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण पुरानो बस्ती हो। अहिले चन्द्रागिरी नगरपालिकाभित्र पर्ने सतुंगल आधुनिक सहरसँग जोडिँदै गएको भए पनि यसको मौलिक बस्ती, स्थानीय परम्परा, जात्रा र मन्दिरहरू पुरानो सांस्कृतिक पहिचानलाई अझ जीवित पारिरहेका छन्। सतुंगललाई स्थानीय स्रोतहरूले पुरानो बस्तीका रूपमा उल्लेख गर्छन्। पुरानो सतुंगल बस्तीमा परम्परागत नेवारी बस्तीको प्रभाव देखिन्छ। घरहरू एकअर्कासँग जोडिएका साँघुरा गल्ली, चोक, बहाल तथा धार्मिक स्थल वरिपरि केन्द्रित सामाजिक जीवन यसको विशेषता मानिन्छ। बस्तीको जीवन केवल घर परिवारमा मात्र सीमित नभई मन्दिर, जात्रा, पूजा, सामूहिक भोज र सांस्कृतिक परम्परासँग जोडिएको छ। विशेष गरी विष्णुदेवी मन्दिर र सात गाउँले जात्राले पुस्तौँदेखि स्थानीय समुदायलाई एकै ठाउँमा जोड्दै आएको छ भने बेला बेलामा स्थानीय गुठी समूहबाट गरिँदै आएको क्षमा पूजा, पञ्चबली पूजा, देवे जस्ता धार्मिक क्रियाकलापले अझ यसको महत्त्व बढाएको छ। त्यसैले सतुंगललाई धार्मिक आस्था, नेवारी संस्कृति, स्थानीय इतिहास र सामुदायिक परम्पराको सङ्गम स्थलको रूपमा लिन सकिन्छ। सतुंगलका स्थानीयवासी तथा समस्त देशका जनताको पारिवारिक तथा सामुदायिक कल्याण, बस्तीभित्र र सिङ्गो देशमा हुन लागेको विषम परिस्थिति, अनिस्थिति रोकी समस्त देश र देशवासीको कल्याण हेतु सामुदायिक रूपमा गरिने पूजा क्षमा पूजा, पञ्चबली पूजा हो। यस पूजामा बस्तीभित्रका स्थानीय समूह गुठीबाट यो पूजा आह्वान गरिन्छ र सबै मिलेर विष्णुदेवी माई लगायत सबै देवी देवताको पूजा आराधना गरिन्छ।
सतुंगलको धार्मिक तथा सांस्कृतिक पहिचानको केन्द्रमा रहेको प्रमुख स्थल हो विष्णुदेवी मन्दिर। स्थानीय विवरण अनुसार मन्दिर सतुंगलको मध्य भागमा अवस्थित छ र यहाँ विष्णुदेवी सहित एकै मन्दिरमा विभिन्न देवी देवताहरू गणेश, बाराही, कालिका, कुमारी, महालक्ष्मी, इन्द्रायणी, ब्रह्मायणी, गङ्गायणी, महेश्वर, भैरव मूर्तिहरूको पूजा गरिन्छ। बिहानैबाट स्थानीय गुठी समूह मिलेर लावा लस्कर बाजागाजासहित पूजा सामग्री लिएर विष्णुदेवी माईको मन्दिरमा पूजा गर्न निस्कन्छन्। एक पक्ष मन्दिरमा पूजा गर्न व्यस्त हुन्छन् भने अर्को पक्ष पूजा सकिसकेपछि प्रसाद ग्रहणको लागि आवश्यक परिकार र पछि सामुदायिक रूपमा लिने भोजको तयारीको लागि जुटिन्छ। सामुदायिक भोज देभे स्थानीय देवी देवताको पूजापछि स्थानीयहरू बीच सुमधुर पारिवारिक एवं भाइचारा सम्बन्ध सधैँ कायम रहोस्, एक आपसमा प्रेम सद्भाव बनिरहोस् भनी एकै ठाउँमा बसी प्रसाद तथा भोज गर्ने चलन छ।
चाहिँ किचन डिपार्टमेन्टका भान्सा खन्दै झी पास्पी टिस्पी अनिल महर्जन, कृष्ण महर्जन, सुरज महर्जन, महेश दाई, किरण दाई चाहिँ झी ठाउँ भ्यू लागि जोरे यापी एकदमै सुन्टेना चाहिँ मरि मिटिना चाहिँ जोरे यापी झी लास्पी पास्पी किचन रातो ढुगा तुम त जिगो दुगो लेखा जिगो चाहिँ मखो झी समिति विष्णु समाज पुजो पाएन दुगो लुने नु भिन्टुना।
यो भारी छिन्द आदुनी आम जिबे प्याउ यो जबे खामा जबे 혼자 타고 아니
आबा अब
어이루
गोपाल।
गोपाल
गोपाल।
गोपाल त बाबु उइ
टुटल टोटा पुया मल।
अले तुयु काबन रुकुगा वो छाकी में त तुयु काबन हैरु
उके झर्ना खा।
जेबो खामास खागा जेबो
झबो गोए छवा मागा ना थन वारा।
ए का जेबा आसिको।
ना मखो। पाँच ना अठा चाहिँ देमटे छक्करा दुई बाल्के यामा।
अने फेट लबा।
पञ्चबलीमा भने 5 अलग अलग जीवहरूलाई मन्दिर परिसरमा एकैसाथ बलि दिने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। यसको प्रमुख उद्देश्य भनेकै बस्तीभित्र देशभित्र शान्ति कायम रहनु, अनिष्ट टार्नु, लोकहित र पारिवारिक सुख समृद्धि रहनु नै भएको कुरा स्थानीय बासिन्दाहरूले बताउनुभयो।
विष्णुदेवी माईको पूजा स्थानीय परम्परा र धार्मिक विधि अनुसार गरिन्छ। सामान्यतया पूजा अघि मन्दिर तथा पूजास्थल शुद्धिकरण, देवताको आह्वान, धूपदीप प्रज्वलन, फूल अक्षता अर्पण, नैवेद्य तथा प्रसाद चढाउने जस्ता विविध कार्यहरू गरिन्छ। विशेष पर्व तथा जात्राका समयमा पूजा अझ विस्तृत र सामुदायिक स्वरूपमा हुने गर्दछ। सतुंगलको सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक पक्षमध्ये सात गाउँले जात्रा पनि एक हो। चन्द्रागिरी नगरपालिकाको आधिकारिक विवरण अनुसार यो जात्रा विष्णुदेवीसँग सम्बन्धित पश्चिम काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण परम्परागत जात्रा हो। सतुंगललाई एउटा स्थानीय बस्ती मात्र नभई वरपरका पुराना बस्तीहरूलाई धार्मिक तथा सांस्कृतिक रूपमा जोड्ने साझा तीर्थ तथा जात्रा केन्द्रको रूपमा स्थापित गरेको देखिन्छ।
कोहनी।
तःधं पुजा, छोट पुजा धकाः तसकं विष्णुदेवी सेवा याइगु का। विष्णुदेवी सेवा यानाः सकल प्राणी उद्धार जुइमा धकाः यायेगु का। पञ्चबलि पुजा यायेबलय् छु याये माल धकाः धाःसा पञ्चबलि पुजा फुक्कं न्ह्यःने तयाः संकल्प यायेगु का। संकल्प यायाः सिरल धकाः धाः बां म्वायेकेगु का। बां म्वायेकेबलय् पहिला न्हापालाक सुनां गुम्ह म्वाःल, व थमाने यानातयेगु का। अले न्याम्ह, प्यम्ह जक झीके मेला म्वाःले मखु हला। व अवस्था छु जुइ धकाः धाल धाःसा झी पञ्चबलि पुजा याये धकाः धाः, सिरल धकाः धाः, हात पुजा यायेगु का। हात पुजा यायेबलय् छु याये माल धकाः धाःसा द्यःने थकले, अले जि, अले जिमि नकु, जिमि च्वनाः हात पुजा यायेगु का। हात पुजा याये धकाः धाः, पहिला छु बां म्वाःल, व झी द्यःने थकले स्यायेगु का। स्याः, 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 अले मेगु पुरा स्याये धकाः धाः, जिगु ल्हातं झी मेखना पुजा यायेगु का। अब नसल का। काट, काट। काट, माल काट। काट, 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 मगा नि। ठीक है।
भैरव देवता ठीक है। पञ्चशील पालन यायेत यानातःगु खः। पञ्चशील सेवा यायेत यानातःगु खः। दुःख मदयेमा, रोग मदयेमा, संकष्ट मदयेमा, सकल प्राणी उद्धार जुइमा। विष्णु देवीत सेवा याये सकसिनं फयेमा, सेवा याये फयेमा, दुःख मदयेमा, रोग मदयेमा, संकष्ट मदयेमा, जो सब लर्ब, लर्ब सा तर छु जुइ धकाः धाःसा मनूत हिंसा करुणा पता लोभ मयाः। ज्या यायेत छता जन्मसे पास पुछाल ज्या याये थाकु, याका बकरा याये मखु काजे। तर याउ चिज याना मन आत्मसाक्षात या कर्म सेवा याउ। जुन बाजा पालन से, लामा से याउ खया मखु, जे गोरपाइपिन्सं यासें से मयाः।
विधिवत रूपमा श्री विष्णुदेवी माईको पूजा आराधना सम्पन्न भएपछि सम्पूर्ण गुथियार या सहभागी स्थानीयहरूले विष्णुदेवी माईलाई फूल, अक्षता, पैसा चढाई ढोग्ने र प्रार्थना गर्ने चलन छ। त्यसपश्चात भने गुथी समूह या सिङ्गो बस्तीका अग्रज ज्येष्ठ व्यक्तिको हातबाट टीका फूल ग्रहण गरी आशीर्वाद लिने चलन छ। सम्पूर्ण पूजा सम्बन्धी काम सम्पन्न भएपछि विष्णुदेवी माईमा चढाइएको प्रसाद सबै सहभागी गुथियार र स्थानीय व्यक्तिहरूले ग्रहण गर्ने गर्दछन् र त्यसपश्चात भने सन्ध्याकालीन भोज गर्ने र परिवारका सदस्यहरूलाई पनि उक्त भोज लगिदिने परम्परा रहेको छ।
नमस्कार, ज्वजलपा। जि मनोज कुमार महतो, वडा नम्बर 10 वडा सदस्य। थौं 2083 साल साउन महिना शनिबार दिन थौं जिमि विष्णुद्यः क्षमा पुजाया पञ्चबली क्षमा पुजा यायेत दु। व छाय् कारण धाःसा देशय् एकदमै अशान्ति जूगु कारण, गामय् एकदमै अशान्ति जूगु कारण, दक्व चाहिँ नेपाः देय्‌यात दक्व शान्ति जुइमा। जुयाच्वंगु नेपाः देय्‌यात बी प्राणीतय्‌त चाहिँ शान्ति जुइमा धयागु लागि यायेगु खः। स्थिति तयाः थःगु चाहिँ मनय् तयाः चाहिँ याःगु जज खः। थ्व जज चाहिँ दक्वसियां पूर्ण रूपमा कामना जुइमा। मंगला। श्री विष्णु माईत चाहिँ पासापिं दक्वस्यां चाहिँ ग्वाहालि यानागु दु। उकिया लागि दक्वसितं सुभाय्। फुथाय् बल्लाःच्वंगु दु का। पुलिस किचन डिपार्टमेन्टय् भान्सा भान्सा यानाच्वंगु, लतापि लतानाच्वंगु दु, बासपे बासपे यानाच्वंगु दु, पुजो पुजो यानाच्वंगु दु, भेडा भेडा यानाच्वंगु दु। दक्वसितं नं चाहिँ एकदम दुगु नुगः न्हाय् चाहिँ एकदम सुभाय् दु।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईहरुलाई नेपालको यस्तो धार्मिक तथा सांस्कृतिक सम्पदाबारे जान्न र हेर्न मन छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्नो विचार कमेन्ट मार्फत हामीलाई बताउनुहोस्। फेरि हामी पुनः अर्को एपिसोड लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा, शुभ दिन।